के भएछ हौ यहाँ? ओहो ओहो, खतरा भएछ नि त। यसो रोक्नु पऱ्यो यता। के भएछ हाम्रो दाजुलाई? खोइ,
अगाडिको
ओहो हो,
त्यो त अगाडि हजुरले यस्तो हो नि त, उहाँले अगाडिको मान्छेलाई त ठोक्न खोजेको त्यसले गर्दा उहाँले ब्रेक हान्नुभयो। त्योभन्दा पछाडि हजुरले अब हेरेर ब्रेक हान्नुपर्ने अवस्था हो, के गर्ने त भन्नु?
नयाँ बाइक रहेछ नि त।
यहाँ एउटा बच्चा पनि छ फेरि।
बाइकमा फेरि बच्चा पनि थियो क्या।
ठिक छ, अगाडि ब्रेक गर्नुभयो, तपाईँहरूको भनाइ के छ भन्नु?
म अगाडि त मैले बाइक देखेन, के पनि देखेन मैले। म आफ्नै गल्तीमा आइरहेको, मैले इमर्जेन्सी ब्रेक हानेको पनि छैन होइन।
त्यही त उहाँले पनि इमर्जेन्सी ब्रेक त्यत्तिकै त हान्नु भएन कि होइन?
अब खोइ किन त्यो चाहिँ मैले अगाडि गाडीले छेकेर केही पनि देखेन फेरि मैले।
होइन, अगाडि बाइक मैले बचाउनलाई भन्नुभयो,
त्यो अहिले बाटो तात्लो, अघि गाडी बाक्लो थियो, एकदम तातो थिएन गाडी।
त्यो त गाडी बाक्लो होला, उहाँले अगाडिको गाडी बचाउन ब्रेक लगाउनु भयो होला होइन, तपाईँ पछाडि आएर ठोकिनु भयो। ल तपाईँहरूको भनाइ के छ भन्नुहोस्।
केही नभइकन अगाडि गाडी
के भएको थियो दाजु? के भयो रहेछ? लास्टै भयो रहेछ है। तनाव लास्टै खतरा है।
ल भन्नुहोस् के गरौँ? तपाईँहरू आफै मिल्ने कुरा हो यो, होइन? एक्सिडेन्ट भनेको थाहा पाएर हुने पनि होइन, इमर्जेन्सी हुने कुरा हो। तपाईँहरू मिल्नु भने सबभन्दा राम्रो, तपाईँहरू मिलै सकिहाल्यो।
तर ब्रेक पनि टाइटले हान्नु रहेछ है।
ब्रेक त त्यसै यसरी ब्रेक त हान्नु भएन होला, अगाडि बाइक थियो अरे,
अँ
अगाडि
बच्चा बोकेको, त्यसपछि बच्चा बोकेको बाइक भनेपछि उहाँले ब्रेक झ्याप्प हान्नुभयो, उहाँ आएर झ्याम्मै ठोकिनु भयो कि पछाडिबाट भएको त्यही हो भन्दै हुनुहुन्छ उहाँ।
यत्रो ब्रेक लागेको छ, न त हामीलाई हान्नलाई आवश्यकै छैन।
त्यो त यसरी ब्रेक
त्यही त नि, यत्रो यहीँदेखि लाख नि त ब्रेक।
हान्नु त नपर्ने होइन, उसै त त्यसरी ब्रेक हान्दै हान्नुहुन्न कसैले पनि, हाइवे बाटो छ, ब्रेक हान्नुपर्ने अवस्था नै आउँदैन यसरी। अगाडि
उता वहाँबाट उस खोल्ने बित्तिकै स्पिड आयो होला कि गाडीहरू।
त्यही त स्पिड
म गाडी खोल्ने बित्तिकै भन्दा
अँ अँ
आयो, अनि
धेरै पछाडि थिएँ, गाडी त्यस्तो बाटो खाली थिएन।
ठिक भन्नु, गाडी बाक्लै थियो, खाली
त्यही त गाडी बाक्लै थियो,
त्यस्तो गाडी
त्यो त्यो गाडी
अँ
उहाँले झ्याप्प ब्रेक हान्दा उहाँ आएर झरप्प ठोकिनु भएछ कि,
स्पिड कुद्ने उनी थिएन क्या,
अँ कन्ट्रोल भएन।
त्यो त कन्ट्रोल भएन, हजुर पनि ठोकिनु भयो।
अगाडि ड्याममा ठोकिन आएको थिएन।
अब यसमा खै के अब के गर्न सकिन्छ ल भन्नु?
बाइकको चुच्चो मात्रै लागेछ, छुसा छोएछ अनि भ्याच्चै भएछ क्या। धेरै पनि होइन कि, छुसा छोएको रहेछ क्या। अँ छोसी त हेडलाइट त टुक्क गइहाल्यो नि त।
के छ तपाईँहरू अब के गर्नुहुन्छ ल भन्नुहोस्?
यहाँ ठोकिएको रहेछ कि, यहाँ ठोकिएको रहेछ कि झ्यासै।
एक्सिडेन्ट भयो, अब यसलाई गर्ने के, त्यति मात्रै, अर्को उपाय छैन।
मैले त भनिहालेँ उहाँले इमर्जेन्सी ब्रेक हान्थ्यो मेरो क्षति भयो। अब अगाडि के थियो मैले अब कमसेकम क्षतिको त मेरो काम।
त्यसो अफिस तपाईँको लाइसेन्स यहाँ यो कुरा मिल्दैन है, अफिस जानुहोस्, त्यहीँ अफिसमा जे भन्नुहुन्छ त्यही गर्नु। जुन देखि सल्लाहकारी भन्दा लाइसेन्स दिनु कुरो, लाइसेन्स दिनु तपाईँको
सल्लाहकारी त्यही साइडमा कि
त्यही साइडमा।
उहाँको कुरो रहेछ मेरो क्षतिपूर्ति हल्का हुनु पऱ्यो भन्ने रहेछ।
त्यही हो।
अब उहाँको कुरो त्यो हो, अब फेरि गाडीले के भन्नु, उहाँको नि कुरा सुन्नु पऱ्यो, किनकि पछाडिबाट आएर बाइक ठोकिनु भएको छ, हामीले यसै भन्न मिल्दैन, मैले भनिहालेँ अघि नै।
उहाँको चाहिँ त्यही उहाँको पनि भन्नु। अँ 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 अँ
यो गाडी भएर अझ तपाईँको
होइन, इमर्जेन्सी ब्रेक हान्दाखेरि पऱ्यो हो नि त म त
होइन, इमर्जेन्सी ब्रेक त हेर्नुहोस् है सर, अब तपाईँले होइन हजुरले देख्नु भएन, त्यो सिसी क्यामेराले देख्छ है, सिसी क्यामेरा छ नि यहाँ बाटोमा, त्यसले देखिहाल्छ, त्यसको लागि टेन्सनै छैन।
अगाडि के थियो मैले देखेन भने त
तर अगाडिको गाडी बचाउनलाई पछाडि कसैले हेर्दैन, अगाडिकै बचाउने हो सबैजनाले।
त्यो त होइन, हामी त मैले
उहाँले ब्रेक हान्नुभयो, हजुर ठोकिनु भयो है, हजुरको क्षति भयो। अब त्यो भन्ने कुरा यस विषयमा हामी अहिले चाहिँ म केही बोल्दिनँ।
इन्सुरेन्स त छ होला नि हजुरको, नयाँ रहेछ।
इन्सुरेन्स
इन्सुरेन्स छ होला नि, छैन?
इन्सुरेन्स भइसक्यो, त्यही हो। अब अफिस जाने, इन्सुरेन्स क्लेम गर्ने, अर्को उपाय त
अँ त्यही गर्नु, अफिस जाने यस्तो यस्तो भयो भन्नु, पेपर बनाउनु लाउँछ, पेपर बनाउनु लाउनु,
हजुर
लाइसेन्स।
अनि त्यस कारण चाहिँ हजुरको कमसेकम इन्सुरेन्सबाट त हुन्छ।
गुरुजी हजुरको लाइसेन्स
इन्सुरेन्स यो क्लेम गर्छ गर्दैन?
अँ गर्छ गर्छ। अगाडि त्यो सिसा फुटेको गर्दैन क्या, अनि त्यो उसको भाइजरको चाहिँ गर्छ।
हजुर गर्छ।
अँ त्यो सिसाको चाहिँ हुँदैन कि इन्सुरेन्स। अनि
त्यसो भए यो गाडीवाला चाहिँ चाहिँदैन,
होइन हजुरले उहाँ उसमा भन्नु नि, अफिस जानु भन्नु नि त, अफिस गएर उहाँले पेपर बनाइदिनुहुन्छ कि उहाँको अफिसमा गएर, ट्राफिक अफिसमा गएर बल्ल पेपर बन्छ कि नत्र बन्दैन के।
यहीँ बन्छ कि कहाँ बन्छ?
अनि त्यही उहाँले कहाँ भन्नुहुन्छ त्यहीँ गएर बन्छ।
ए सर
अफिसबाट सुन्दैबाट
यी सुन्दैबाट भन्छ
हजुर अफिस जानु भने कमसेकम इन्सुरेन्सको तर्फबाट हुन्छ कि भन्ने सोच हुन्छ कि।
ल आज यो पनि लिन पाउनुभयो, राम्रै हुने रहेछ। पहिला तिर्सनु भएको छैन, यो पनि जाने हो सल्लाह गरेको रहेछ, यो पनि लिनु होला, लाइसेन्स पनि लिनु क्या आज।
सुन्दैन तपाईँले ऊ दिएको छ
सल्लाह गरी यहाँ उहीँ परिसर कहाँ ठिमी चोक, यही हो ठिमी चोक। होइन होइन गौठाघर होइन, उतै हो चुनदेवी सल्लाह दिनु भने यसले
त्यो
भने यो हामी त उता जानु पऱ्यो।
उता जानु पऱ्यो। ल तपाईँ लिनु यार, बाटो न घाटो, अब कहाँ जानु त अर्का घरमा, हाम्रो घर चाहिँ जाउँ न,
अर्का घर घर हुन्छ होइन, अर्का बुढीले मारिनु भने
अर्का घरमा हुन्छ यार।
क्यामेरा ल घुमाउनु त
बाइक त स्टार्ट हुन्छ,
हजुरको बिल उठ्यो नि,
के चाहिँ
चेक गर्नु त। त्यही गर्नु अब इन्सुरेन्स गर्नु। अब यो सिसाको चाहिँ लिँदैन होला, हजुरले सिसाको तिर्नुपर्छ,
सिसाको थोरै त पर्ला सिसाको।
यो सिसाको चाहिँ हजुरले तिर्नुपर्छ होला कि। खै चेक गर्नु त, तार सर्ट भएको त छैन होला नि। लास्टै दोस्तै। अँ भयो भयो, बाहिरको मात्रै होइन, लाइट पनि केही भएर हिँड्छ, हेडलाइट पनि केही भएर हिँड्छ कि।
लाइट चाहिँ भएन
अँ फुट्न चाहिँ फुट्यो हो, चर्क्यो हो, तर बोल्न चाहिँ बोल्छ।
त्यो मात्रै गयो त्यो फोटो चाहिँ गर्नु पर्छ इन्सुरेन्सको लागि फोटो खिच्नु पर्दैन पर्दैन।
हजुर अँ फोटो खिच्नु नि एकचोटि हजुरको मलाई, यस्तो यस्तो भएको थियो भने खिच्नुपर्छ कि, त्यहाँ देखाउनु पर्छ कि।
के गरेर खेल्दा पनि भइहाल्छ नि अब।
होइन यहीँ खिच्यो भने त यताउता हुन्छ नि त, फेरि कहाँ ठोकिस ठोकिस भन्ने हुन्छ नि त। फोटो खिचेर राख्नु, अनि त्यो क्लेम गर्दैछ यसको चाहिँ हुन्छ होला, इन्सुरेन्स हुन्छ होइन यो भाइजरको। अब यो सिसाको चाहिँ हुँदैन, अब सिसाको चाहिँ अब कति पर्छ त्यो त हजुरको हुन्छ।
होइन त्यो 100 200 200 400 केही महँगो भएन।
अँ त्यो भाइजर महँगो पर्छ कि अरू भन्दा नि। अलिक त्यही नजिक राखेर गर्नु न अहिलेको ठाउँमा, फेरि पताउँदैन कि। बाइकै डोरा त्यहीँ गर्नु न हाइसुको अहिलेको छ अघि हजुर हो यतै बसी त भइहाल्यो।
अहिले
ल है त दाइ, ल। सो एकछिन रोक्नु होला होइन, म केही भन्छु कि यो विषयमा फेरि। सो मैले किन रोकेको भन्दाखेरि चाहिँ होइन, अब एउटा बाइकरले अर्को बाइकरलाई बाटोमा दुःख पर्दा चाहिँ हेल्प गर्नु पऱ्यो होइन। अरू बाइकको सपोर्ट गर्ने चाहिँ कोही पनि थिएन कि, त्यही गाडीको चाहिँ 3-4 जना हुनुहुन्थ्यो होइन, अनि बाइकको चाहिँ कोही पनि हुनु थिएन होइन। सो मलाई चाहिँ रोकेर दाइलाई यसो हेल्प गर्नु पऱ्यो, दाइ इन्सुरेन्स हुन्छ हजुरको, इन्सुरेन्स क्लेम गर्नु होइन, अब उहीँ जानु, यहाँ हजुरले ओके नभन्नु, उहीँ चौकीमै जानु र इन्सुरेन्स भए नि क्लेम गर्नु भन्दै मैले चाहिँ होइन। त्यति भन्दैछ दाइलाई नि हल्का खुसी मिल्यो क्या, जे भयो नि होइन। अब सपोर्ट मिल्यो नि त, एउटा साइडबाट कोही गएर एकछिन परेको बेला साइडबाट कोही गएर केही सानो कुरा भनिदियो भने नि होइन, ठुलो सपोर्ट मिल्छ कि मान्छेलाई होइन। सो मैले त्यही भएर दाइलाई यसो रोक्नु दाइ भनेको होइन। गएँ मैले यसो मेरो ठाउँबाट हुने सजेसन दिएँ, हेल्प दिएँ होइन, के कस्तो लाग्यो हजुरले यसो कमेन्ट गर्नु होला। अनि खासै ठुलो केही पनि भएको रहन्छ होइन, सिधा के भएको रहेछ भन्दा चाहिँ अगाडि चाहिँ एउटा बच्चा बोकेको, बच्चासहितको बाइक रहेछ होइन। अनि त्यो बाइकलाई सेभ गर्छु भन्दाखेरि चाहिँ हाम्रो जिपले चाहिँ ब्रेक लगाएको रहेछ, इमर्जेन्सी ब्रेक लगाएको रहेछ होइन। अब त्यो इमर्जेन्सी ब्रेक लगाएपछि पछाडिको दाजुको बाइक रहेछ होइन, अब त्यो बाइक हल्का कन्ट्रोल भइन्छ होइन। अब छुस्स छोएछ कि, टुप्पोले मात्रै छोएको रहेछ, यो त अगाडिको हेडलाइटले मात्रै छोएको रहेछ होइन। अनि ठुस्स छोसी हेडलाइट फुट्यो, अगाडिको मात्रै फुट्यो, दाइ गुल्टिनु भएको नि रहेछ, बाइक कन्ट्रोल भएछ होइन, छुस्स अगाडि मात्रै छोएछ। अब त्यति नै हो होइन। अनि सपोर्ट गर्न पाएँ दाइलाई खुसी लाग्यो। अब आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नु होला है त। Bye bye.